मंगलबारीय लोक सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक।
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604। नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधब तिमल्सिनासँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौं। आजको कार्यक्रम लोक सिर्जनामा लोक सिर्जनालाई विशेष बनाउनको लागि अत्यन्तै लोकप्रिय लोक तथा दोहोरी गायक एवं सर्जक र सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका प्रशासनिक उपाध्यक्ष श्री दिपक खड्काज्यूलाई हामीले निम्त्याएका छौं र उहाँले गाउनुभएका धेरै गीत संगीतहरू आजको कार्यक्रममा समेट्नेछौं र उहाँसँग अन्तरङ्ग कुराकानी व्यक्तिगत सँगसँगै संस्थागत हिसाबले हामीले कुराकानी गर्ने जमर्कोमा रहनेछौं। तपाईले पनि आफ्नो स्थानबाट कार्यक्रम लोक-सिर्जना सुनेर हामीसँगै यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौं र आजको कार्यक्रमलाई प्रायोजन गरिदिएको छ केशबुक आयुर्वेदिक हेयर ओइलले। विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइललाई प्रयोग गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि 9801358710, 9864922604 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने क्रममा सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोक सिर्जनामा कुराकानीलाई अगाडि बढाउन गइरहेका छौं। दिपक खड्का सर, हजुरलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
धेरै धेरै धन्यवाद।
हजुर, अहिले भर्खरै हामीले सुरुवातमा पनि यो गीतबाट सुरु गरेका छौं आजको कार्यक्रम लोक सिर्जनामा। बरी खैले हो, पानी केले परेको बरी खैले हो, हाम्रो माया छुटाएको अरिकैले हो। यो गीत भर्खरै बजारमा उपलब्ध भएको छ। यो बर्खाको समयमा कस्तो भइरहेछ?
यो गीत आज बल्ल 6 दिनमा भएको छ बजारमा आएको।
हजुर
भर्खर भर्खर आएको गीत, अनि यो अलिकति बिल्कुलै नयाँ च्यानलबाट पनि मैले बजारमा चाहिँ सार्वजनिक गरेको छु। बिस्तारै बिस्तारै यो गीतले गति लिने क्रममा छ, गति लिँदैछ। श्रोताहरू बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ। अब यति बेला फेरि बर्खा पनि, गीत पनि सँगसँगै आउनु, वास्तवमा फेरि बर्खा पनि लागेको छ।
हजुर हजुर, बर्खा नि लागिरहेछ।
बर्खाले पनि धेरै देशमा चाहिँ धनजनको क्षतिहरू पुर्याएको छ। त्यो भएर मान्छेहरूले चाहिँ गीत सङ्गीत सुन्ने समय पनि पाउनु भएको छैन जस्तो लागिरहेछ।
हजुर हजुर हजुर, यो नयाँ च्यानलबाट, आफ्नै युट्युब च्यानलबाट बजारमा उपलब्ध गराउनु भएको छ।
बिस्तारै बिस्तारै गति लिइरहेको छ। हजुर हजुर
अलि ढिलै भए पनि आफ्नै नामबाट युट्युब च्यानल सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
हामी युट्युब च्यानलको सँगसँगै गीत सङ्गीत, यो गीत सङ्गीतको पनि हामी सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
र जसले छोटो समयमा एक हप्ता पनि भएको छैन यो बजारमा उपलब्ध भएको, जसले सुन्नु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
र जसले सुन्नु भएको छैन दिपक खड्का युट्युब च्यानल मार्फत बजारमा उपलब्ध भएको छ, सबैले सुनेर साथ दिनको लागि पनि, माया गरिदिनको लागि पनि हामी आग्रह गर्दछौँ। यो गीत कसरी बनाउनु भयो, अलिकति यो गीतबाट सुरु गरौँ अगाडि।
गीत सङ्गीत अब सिर्जना गर्ने क्रममा अलिकति बिचमा म ग्याप भइराखेको थिएँ। अब एउटा गीत गर्नुपर्छ होला भनेको मैले फेरि खास चाहिँ यो सिजनेबल गीतहरू चाहिँ पहिला पनि दसैँका गीतहरू, अलिकति तिजका गीतहरू, दसैँका गीतहरू
हजुर हजुर, चाडपर्वका गीतहरू।
अलि बढी गर्ने भएको भएर अनि यो बिचमा चाहिँ एउटा बर्खाको गीत थिएन मसँग, एउटा यो बर्खाको गीत गरौँ न त भन्ने सिलसिलामा केही समय अगाडि म यो भ्यालो बाहिर जाँदै थिएँ, बेसरी पानी पर्यो है।
हजुर
अनि त्यही बिचमा चाहिँ बिचमा फ्याट्ट यो गीतको त्यो ओडिङ पनि आयो। अनि बिस्तारै बिस्तारै त्यो यात्रा गर्दा गर्दै म उता नवलपुर आफ्नो गिरी जिल्ला जाँदै थिएँ। जाँदा जाँदै बाटोमा राम्रै आफूलाई राम्रै लाग्यो, अनि त्यही सिलसिलामा चाहिँ सिर्जना भयो।
हजुर, यो गीत बन्यो, त्यसरी बन्यो र अहिले बजारमा उपलब्ध भएको छ।
हजुर हजुर हजुर
हामी यो गीतको बारेमा अझै चर्चा परिचर्चा गरौँला।
गरौँ।
अब हामी कार्यक्रमको फर्मेट अनुसार अगाडि बढाउँ होइन। बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल?
बाल्यकाल चाहिँ मेरो पहिला तत्कालीन नवलपरासी जिल्ला, अहिले चाहिँ जिल्ला विभाजन भएर हाम्रो पूर्वी नवलपरासी पनि भन्छन्, नवलपुर पनि भन्छन्। अहिले नयाँ जिल्ला, नेपालको कान्छो जिल्ला पनि भन्ने गरिन्छ।
हजुर, नवलपुर।
नवलपुर, गैँडाकोट, मेरो बुवाहरू, मेरो हजुरबुवाहरू चाहिँ धादिङबाट चाहिँ त्यहाँ बसाइँ सरेर जानुभएको, तर मेरो चाहिँ जन्म त्यहीँ नै भयो। गीत सङ्गीतको सुरुवात जन्म पनि त्यहीँबाटै, मेरो नवलपुर गैँडाकोटबाट नै मैले चाहिँ सुरुवात गरेको। पढाइ लेखाइ सँगसँगै यो गीत सङ्गीतलाई चाहिँ पहिल्यैबाट चाहिँ त्यत्तिकै अब पछि कलाकार भइएला भन्ने त सुरुवात गरेको होइन, गाउँदै जाँदा उ गर्दै जाँदा यहाँसम्म आइहाल्छ।
हजुर हजुर हजुर। स्कुले अवस्थामा कतिको गीत सङ्गीतप्रति झुकाव राख्नुहुन्थ्यो पढाइ सँगसँगै?
हाम्रो त्यो गैँडाकोट चाहिँ अब भन्दा त नवलपरासी जिल्ला भन्ने बित्तिकै मधेस तराई भन्ने बुझिन्छ, तर चाहिँ हाम्रो त्यो गैँडाकोट भेग यता यो नवलपुर जिल्ला, नवलपरासी जिल्ला चाहिँ प्रायः मान्छेहरू चाहिँ अलिकति पहाडबाट त्यहाँ बसाइँ सरेर जाने लगभग धेरै पहाडिया नै मान्छेहरू हुनुहुन्छ। गीत सङ्गीतलाई अझ विशेष गरेर लोक सङ्गीतलाई अत्यन्त मन पराउने व्यक्तित्वहरू त्यहाँ चाहिँ बसाइँ सरेर जानुभएको छ। त्यहीँका मान्छेहरू पनि गीत सङ्गीतलाई अत्यन्त रुचाउने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सरसङ्गत ले गर्दाखेरि अनि विद्यालयमा त सबै अब लोकगीत अब अहिले जस्तो यो आधुनिक गीतहरू होइन, पप गीतहरू त्यति चाहिँ अब छ्यापछ्याप्ती पनि थिएन, लोकगीतै सुन्न सजिलो थियो।
हजुर हजुर हजुर। अहिले
अनि हाम्रो अब त्यो स्कुलमा चाहिँ धेरै नै कार्यक्रमहरू हुन्थ्यो।
अतिरिक्त क्रियाकलापहरू? हजुर
शुक्रबार त प्रत्येक शुक्रबार होइन, अब कति बेला गीत गाउने होला भन्ने हुन्थ्यो होइन, त्यो कार्यक्रम सरहरूले राखिदिने हो कि होइन भन्ने हुन्थ्यो होइन, तर प्रत्येक शुक्रबार हुन्थ्यो।
हजुर
स्कुलमा अब विद्यालय स्तरीय लोकगीत प्रतियोगिता होइन, अनि स्कुलमै हामीले के अरे कहिले कहिले section wise A section B section हुन्थ्यो होइन, अनि कहिले कहिले सदन भानु सदन यो सदन हुन्थ्यो नि, हो उनीहरूको पनि त्यस्तो।
हजुर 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 हजुर
अनि कहिले चाहिँ 8 क्लास र 7 क्लास होइन, 10 क्लास र यसरी पनि चाहिँ हामी गाइन्थ्यो, यसरी गाइन्थ्यो सर स्कुलमा।
हजुर। भनेपछि दोहोरी गीतहरू नै गाउनुहुन्थ्यो, लाइभ दोहोरी नै?
मजाले मजाले लोकगीत गाउने, लोकगीत सँगसँगै दोहोरी चाहिँ गाइन्थ्यो।
दोहोरी पनि। कति कक्षामा पढ्दाखेरिबाट सुरु भयो तपाईँको दोहोरी, लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी,
म 5 कक्षा पढ्दाखेरि हाम्रो दुईटा स्कुल थियो। मेरो ट्याक्कै मेरो गाउँमा चाहिँ 5 कक्षासम्म मात्रै पढ्ने स्कुल थियो, त्यहाँ पनि हामीले अलिअलि गाइन्थ्यो। त्यो चाहिँ औपचारिक रूपमा होइन, त्यसै बेन्चीमा बसेर आज दोहोरी गाउँ न भनेर यो बेन्च र त्यो बेन्च गाइन्थ्यो।
अनौपचारिक? हजुर, त्यत्तिकै साथीभाइको।
अनि स्कुलमा यता जनक मावि भन्ने हाई स्कुल भन्ने हाम्रो चलन थियो। हाई स्कुलमा आइसके पछाडि चाहिँ त्यहाँ चाहिँ सरहरूले कार्यक्रमै राख्नुहुन्थ्यो, अनि मजाले चाहिँ दोहोरी गाइन्थ्यो।
झन्डै 5 कक्षामा पढ्दाखेरिबाट केही रूपमा अब दोहोरी गाउन थाल्नुभयो, त्यसपछि अहिलेसम्म गाइरहनु भएको छ।
हजुर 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 थाले मजाले
लगभग कति समय भयो अहिलेसम्म आइपुग्दाखेरि?
भयो होला सर, अब कति भयो, धेरै नै भयो होला।
2 दशक त पार गरिसक्नुभयो, धन्नै धन्नै 3-3 पुग्न पुग्न लाग्यो।
पार गर्यो, 2 दशक पार भयो।
हजुर हजुर हजुर। अब त्यति बेला जुन स्कुली अवस्थामा गीत गाइरहँदाखेरि होइन, रमाइलो गर्दा गर्दै अब नेपाली गीत सङ्गीतमा पनि अब लागेरै दोहोरी गीत सङ्गीतमा केही गर्नुपर्छ भनेर कसरी अगाडि बढ्नुभयो र संयोग कसरी मिल्यो?
हजुर यो चाहिँ मैले अघि नै भने, अब गीतै गाइएर खाइएला, गीतमै लागिएला, कलाकार भइएला भन्ने त त्यति बेला शुभ सङ्केत थिएन सर होइन।
हजुर
त्यति बेला रहरको लागि होइन, रमाइलोको लागि गाइयो। काठमाडौँ चाहिँ त्यति बेला यो नेपाल टेलिभिजनबाट लोकदोरी भन्ने कार्यक्रम, रामप्रसाद खनालको कार्यक्रम बस्थ्यो।
हजुर
त्यहाँबाट मेरो गाउँबाट चाहिँ ल नेपाल टेलिभिजन गीत गाउन जाने भनेर गाडी रिजर्भ गरेर
हजुर। कति सालको कुरो?
सालमा ट्याक्कै यकिन हजुरको त्यो चाहिँ हामी कतिमा आइयो होला भने 57मा होला त्यो, 57मा 57मा हजुर आइयो।
हजुर। अत्यन्तै लोकप्रिय कार्यक्रम थियो लोकदोहोरी कार्यक्रम, रामप्रसाद खनालले चलाउनुहुन्थ्यो होइन?
अनि हजुर त्यति बेला चाहिँ उतै गाउँका कलाकार साथीहरू सुकमाया थापा होइन, बुद्धि थापा, सोमबहादुर भुजेल, म, गङ्गाबहादुर पाण्डे लगायतको टिम आएका थियौँ त्यति बेला चाहिँ। अनि त्यहाँबाट फर्कियो फेरि गएर, अनि फेरि पछि फेरि अर्को पटक फेरि उमा फर्कियो।
त्यति बेला गाएर फर्किनु भयो
अनि उमा पाठक, मुना कुमाल होइन, अनि शारदा सापकोटा लगायतको टिम फेरि हामी फेरि आइयो बोलाएर। अनि त्यति बेला पछि आएपछि 58 सालमा आएपछि त्यहाँबाट फर्किएन।
58 सालदेखि अहिले अनवरत रूपमा
यता आए पछाडि अनि त्यति बेला के हुन्थ्यो भने सर, त्यो जुन दोहोरीको सुटिङमा चाहिँ सुटिङ कहिले परगाई भवन, कहिले यो शङ्खपारा, कहिले बालाजुमा हुन्थ्यो। अनि त्यति बेला चाहिँ दोहोरी साँझका सञ्चालकहरू त्यहाँ चाहिँ गाउँबाट आएको कलाकारहरू चाहिँ दोहोरी कलाकारहरू चाहिँ राम्रा कलाकार भेट्यो भने चाहिँ दोहोरी साँझमा चाहिँ होइन लैजानु पऱ्यो भने त्यहाँ खोज्न आउनुहुन्थ्यो होइन।
लैजान पर्यो भनेर। हजुर।
अनि त्यति बेला चाहिँ
भर्खरै भर्खरै दोहोरी साँझहरू सञ्चालनमा आएका थिए,
त्यति बेला भर्खरको बिस्तारै बिस्तारै विस्तार हुने क्रममा थियो, बढ्ने क्रममा थिए।
बढिरहेको थियो। हजुर
अनि ट्याक्क त्यहाँ चाहिँ दोहोरी साँझको चाहिँ हाम्रो दिनेश रञ्जनले त्यति बेला त्यहाँ सारङ्गी बजाउनुहुन्थ्यो कहिले कहिले। दिनेश रञ्जनले चाहिँ यसरी ल तिमी चाहिँ यहाँ बस्ने भए दोहोरी साँझको साहुहरूलाई कुरा गर्छु भन्ने कुरा हुन्छ भन्यौँ हामी होइन। त्यहाँपछि ल ठिक छ भनेर बानेश्वरमा एउटा पुरानो बानेश्वरमा दौतारी दोहोरी साँझ भन्ने थियो,
दौतरी। हजुर
त्यो केही समय मात्रै सञ्चालन भयो, त्यहाँपछि बन्द भयो।
हजुर।
त्यहाँपछि अब फर्किन पर्छ होला भन्ने।
भनेपछि त्यहाँ दोहोरी गायनमा जोडिनुभयो, दोहोरी साँझमा।
हजुर, दोहोरी साँझमा दोहोरी साँझ जोडिसके पछाडि बिस्तारै बिस्तारै अनि यहाँ यता फेरि यो दरबार मार्गमा एउटा देउराली भन्ने थियो, फेरि त्यहाँभित्र एउटा, त्यहाँ केही समय गाइयो, त्यो पनि बन्द भयो है।
हजुर हजुर
होइन अब त हुन्न, घर फर्कम भयो भन्ने हो। अनि पछि कहाँबाट कहाँबाट ल त्यहाँ चाहिँ हामी सामाकोसी बस्थ्यौँ, अनि हाम्रो राजु ढुङ्गेल हेभेन्स दोहोरीमा काम गर्नुहुँदो रहेछ, अहिले बाहिर हुनुहुन्छ होइन, म यो कार्यक्रम मार्फत उहाँलाई सम्झन चाहन्छु।
हजुर। अहिले बाहिर हुनुहुन्छ उहाँ। हजुर।
अनि हेभेन्स दोहोरीमा चाहिँ कलाकार चाहिएको छ भनेर उहाँ कलाकार खोज्दै आउनु भएको रहेछ। अनि ल जाउँ भन्यो, अनि गइयो हेभेन्समा, बेलुका चाहिँ गइयो। त्यहाँपछि गएपछि त्यहाँ कोही पनि कलाकारै हुनुहुँदो रहेछ। त्यति बेला मभन्दा अगाडि बद्री पराजुली दाई, तेजबहादुर केसी दाईहरूले गाइसक्नु भएको रहेछ हेभेन्समा।
हेमन्त दोहोरी।
त्यति बेला चाहिँ खाली हुनुमा चाहिँ शान्ति भण्डारी दिदी र प्रेमलोचन दाईले चाहिँ गाउनु हुँदो रहेछ। उहाँहरू बाहिर कार्यक्रमको सिलसिलामा जानुपर्ने भएछ है।
हजुर
अनि त्यति बेला चाहिँ कलाकारको ग्याप रहेछ। अनि ट्याक्क म पुगेपछि अनि त्यहाँको साहुनी टिना श्रेष्ठ दिदीले चाहिँ अनि गीत सुन्नुभयो, एकदम राम्रो। म त्यति बेला फेरि उतै जिल्लातिर चाहिँ प्रतियोगिताहरूमा भाग लिएर आइसकेको, दोहोरी गाउनलाई मलाई समस्या थिएन हेर्नुहोस् होइन।
हजुर
अनि दोहोरी गाइयो, गाएपछि अनि पछि अनि केटीको समस्या भयो, फेरि केटी थिएनन् हेर्नुहोस्।
हजुर
अनि त्यहाँपछि ल के तिम्रो गाउँमा महिला कलाकार छन् भनेर सोध्नुभयो, छन् दिदी भनेर। त्यति बेला मैले दुईजना तोलाचन ठकुरी बहिनी होइन, अनि गएर अब मेरो आफ्नै श्रीमती रोशनी राणा होइन लगायतको कलाकारलाई चाहिँ अनि गाउँमै गएर लिएर आएको मैले दुईजना ल्याएर पछि अनि त्यहाँ दोहोरीमा जाहिर पक्का भयो मेरो हेर्नु त्यति भएपछि।
हजुर हजुर हजुर। दुईजनालाई। हजुर
त्यहाँपछि लामै समयसम्म म त्यहाँ त्यो दोहोरीमा कार्यरत रहेँ।
हजुर हजुर
अनि पछि त्यो दोहोरी आफै बन्द हुने हुने जस्तो भएपछि त्यहाँपछि फेरि अनि टाढा पनि भयो, बसाइ यता सामाखुसी भयो, अनि जान पनि ललितपुर गएर पछि अनि फेरि यता भेनस दोहोरीमा काम गर्न लागेँ।
हजुर
त्यसपछि केही समय नगरकोट हुँदा हुँदै यतै यतै गण्डकी हुँदै डाँफे हुँदै त्यहाँपछि काठमाडौँ।
हजुर।
अब खासै दोहोरी साँझमा जागिर पाइन्थेन भने सायद काठमाडौँ बसिन्थेन होला।
दोहोरी साँझलाई जसको कारणले गर्दाखेरि दोहोरी गायकको रूपमा अहिले पनि रहिरहनु भएको छ, नेपाली गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर हो हो
हजुर, त्यसपछि तपाईँको यात्रा अगाडि बढिरहेको छ अहिलेसम्म।
बढिरहेको छ।
र अब औपचारिक रूपमा पनि रेकर्ड गराउनुपर्छ गीत भनेर कसरी लाग्नुभयो र पहिलो गीतको बारेमा कुरा गरौँ।
हजुर, मैले पहिलो गीत चाहिँ आफूले नगाएर आफू मैले लेखेको गीत जामहिँडा रेलैमा डाँफे मुनाल भन्ने गीत थियो, एकजना धादिङको साथी हुनुहुन्थ्यो। त्यस पछाडि मैले मनपर्ने एउटी साली छ, मान्छे त अलि काली छ भने म त्यो दोहोरी गाएको देखेर त्यो राजु ढकाल साथीले, सरी राजु ढुङ्गेलजीले चाहिँ तपाईँ यहाँ दोहोरी एउटा दोहोरी लेखिदिनु त भन्नुभयो होइन।
राम्रै हो, अलि खाली छ। हजुर,
कहाँ म लेख्ने, म अहिलेसम्म लेखेको छैन भने होइन। अनि त्यो गीत चाहिँ लेख्यो, गऱ्यो।
अत्यन्तै सफलता हासिल गरेको गीत होइन?
अनि अभयजीसँग जोडिने मौका पाएँ त्यति बेला, नवीन ढुङ्गेल होइन अङ्कलसँग जोडिने मौका पाएँ। त्यस पछाडि चाहिँ होइन एल्बम पनि गर्नुपर्ने रहेछ है। अनि गाउँतिर बिस्तारै बिस्तारै कार्यक्रमहरू हुन लागे होइन।
हजुर,
अनि अब आफ्नो गीत नभएपछि चाहिँ होइन त्यत्तिकै अब जाँदाखेरि फेरि अप्ठ्यारो नै हुने। अनि अब त्यता चाहिँ कलाकार भएर
दोहोरी मात्रै गाउँदाखेरि अलिकति।
त्यो समय पनि नहुने होइन, अलि अमिलो हुने।
हजुर हजुर
अनि कार्यक्रमहरूमा जान नै गीत चाहिने रहेछ है भन्ने भएपछि अनि मैले फेरि के के हुने हो, कसले जान्ने हो, यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो भन्ने ट्याक्क सकिने बेलामा 65-63को ऊ सकिने पछाडि ट्याक्क 63।
हजुर। त्यो सङ्कटकालको ठ्याक्क सकिन सकिन लाग्थ्यो होइन? हजुर, अत्यन्तै रुचाइएको गीत त्यहाँबाट तपाईँको औपचारिक रूपमा गीत सङ्गीतको
हजुर, ओ आफ्नै एल्बम चाहिँ मैले त्यहाँबाट अनि सुरु गरेँ।
सुरु भयो। र अहिलेसम्म आइपुग्दा लगभग कति गीतहरू भए
हजुर, लगभग
हजुरको सिर्जना अनि गायनको हिसाबले?
20 देखि 25 वटा जति चाहिँ अहिलेसम्म भएछन्।
हजुर, 20-25वटा गीतहरूमा जोडिनु भएको छ।
हजुर हजुर, जोडिएको।
अब हामी पहिलो गीत जुन भन्नुभयो फेरि के के हुने हो, यसपालिको दसैँ तिहार गाउँमै मान्ने हो, अत्यन्तै सफलता हासिल गरेको उक्त गीतबाट अहिले बरिखासम्म आउँदाका केही गीतहरू हामी सर हामी सम्झिँदै एक एक टुक्का हामी सुन्छौँ यति बेला।
हजुर हजुर हजुर, आउँदा
केही गीतहरू, दुई चारवटा गीतहरू।
ठिक छ, त्यही फेरि के केबाट जाउँ है। जताततै उमङ्ग छ, कालो बादल फारेर घाम लाग्छ, कसले जान्ने हो, फेरि के के हुने हो कसले जान्ने हो, यसपालिको दशैं तिहार गाउँमै मान्ने हो। उमङ्ग छ कालो बादल फारेर घाम लाग्छ कसले जान्ने हो, फेरि के के हुने हो कसले जान्ने हो, यसपालिको दशैं तिहार गाउँमै मान्ने हो।
हजुर, यो गीतबाट औपचारिक रूपमा गायन यात्रा अगाडि बढ्यो।
हजुर हजुर।
त्यसपछि अन्य गीत सङ्गीतहरू।
अरू मैले त्यस पछाडि केही समय चाहिँ मैले दसैँकै गीतहरू बढी सिजनेबल गीतहरू चाहिँ गाएँ। त्यो गीतले सफलता पाएपछि
हजुर हजुर
आयो दसैँ फर्केर रुन्छु धर्केर भन्ने गीत थियो।
हजुर
बाह्रै महिना खेल्दा नि धुलोमा, खेल्दा नि धुलोमा, एक दिन आगो बलेन चुलोमा, आयो दसैँ फर्केर रुन्छु धर्केर, आयो दसैँ फर्केर रुन्छु धर्केर भन्ने थियो।
हजुर,
अर्को अनि घुम्दै आयो दसैँ तिहार भन्ने थियो। अनि मेरो सिर्जनामा राजन गुरुङले पनि एउटा दसैँ गीत गाउनुभयो। त्यस पछाडि चाहिँ त्यो सिजनेबल गीत मात्रै गाउँदाखेरि चाहिँ त्यो दसैँ सके पछाडि फेरि बज्ने त्यति बेलाको कार्यक्रमलाई हो नि, अनि अरू बेलालाई त अलि गीत भएन कि भन्ने भएपछि मैले बेसी झरेको नक्कलीले गर्दा नक्कली हुन परेको भन्ने गीत त्यसले पनि राम्रै बजारको हजुर लगभग 13 लाखभन्दा माथिको दर्शकहरूले चाहिँ हेरिदिनु भएको छ।
त्यही चाडबाडमा मात्रै। हजुर हजुर, निकै चलेको यो गीत। हजुर, युट्युबमा पनि धेरैले हेरिएको गीत छ होइन? हजुर हजुर, यो पनि एक टुक्का सुनौँ।
हस्। ए नक्कलीले गर्दा नक्कले हुन परेको, कुनै वर्ष कुनै दिन महिनामा मुख देखाउनै, लाज लाग्थ्यो ऐनामा बेसी झरेको, नक्कलीले गर्दा नक्कले हुन परेको, कुनै दिन महिनामा मुख देखाउनै, लाज लाग्थ्यो ऐनामा बेसी झरेको, ए नक्कलीले गर्दा नक्कले हुन परेको, नक्कलीले गर्दा नक्कले हुन परेको।
हजुर, रमाइलो गीत बनाउनु भएको, जसले धेरैले हेरिनु भएको यो गीत र धेरैले मन पराउनु भएको गीत सङ्गीतको रूपमा हामीले पाउँछौँ।
हजुर
त्यो सँगसँगै प्रवास बोलको गीत, एसाइली, के आयो जमाना, नवलपुर झलल होइन लगायत अहिले पछिल्लो समयमा केही समय अगाडि रातो रातो गलबन्दी लगायतका धेरै गीतहरूमा आवाज सजाउनु भएको छ र सिर्जना पनि गर्नुभएको छ।
हजुर हजुर हजुर
यो जुन नवलपुर झलल आफ्नै
ओहो
गाउँको होइन, आफ्नै ठाउँको बारेमा बनाइएको गीत, यो गीतको बारेमा अलिकति।
हो हो। यो चाहिँ यस्तो हो, म अब मेरो जन्मै त्यहीँ नवलपुरमा भयो, अनि मेरो अब गीत सङ्गीतको यात्रा पनि त्यहीँबाट सुरु भयो। अनि आफू जन्मेको ठाउँको होइन एउटा चाहिँ सम्झना स्वरूप होइन एउटा गीत गर्नुपर्छ भन्ने सिलसिलामा यो गीत चाहिँ म रेकर्ड अलिक केही समय अगाडि गरेको, मैले अस्ति भर्खर भिडियो गरेर अब केही समय पछाडि बजारमा आउँदैछ, केही समय पछाडि यसलाई अलि अगाडि नै भिडियो गर्नुपर्ने, भिडियो कसरी गर्ने के गर्ने के गर्ने भन्दै त्यसै अल्मलिरहेको थिएँ।
हजुर
ट्याक्कै कोभिडले पनि बिचमा रोक्यो, अनि अलिकति आफ्नो कार्यव्यस्तले मैले भ्याएको थिएन।
हजुर
अब भिडियो अस्ति गरेर चाहिँ अब भर्खर चाहिँ बजारमा ल्याउँदैछु। त्यो खास चाहिँ नितान्त जिल्लाको लागि चाहिँ जिल्लालाई माया गरेर म जन्मेको जिल्लालाई अब होइन अरू केही दिन सम्झना स्वरूप केही दिन नसके नि त्यो एउटा गीत सङ्गीत चाहिँ म समर्पित गर्छु भन्ने एउटा गीत चाहिँ उ गरेको।
हजुर, सम्झना। हजुर, त्यसरी बनाइएको यो गीत।
हजुर यो गीत
अब योभन्दा अगाडि रातो रातो गलबन्दी यो गीत पनि निकै चर्चा कमायो होइन, हजुरसँगै प्रीति आलेको आवाज सजाइएको गीत हजुरकै सिर्जनामा।
हजुर हो हो हो
यो गीतको अलिकति छोटो चर्चासँगै एक टुक्का हामी सुन्छौँ यो गीत पनि।
हस् हस्। यसको नि एउटा चाहिँ ऊ छ, कहानी नै छ।
हजुर
म खासै कार्यक्रमहरू यताउति म कार्यक्रम सञ्चालक मेला महोत्सवमा हिँड्ने, त्यति बेला चाहिँ मैले प्रयास एउटा गलबन्दी भिरौँ भन्दा रातो गलबन्दी चाहिँ मैले चाहिँ भिरेँ।
हजुर
अनि यो रातो गलबन्दी के हो तपाईँको चाहिँ ऊ हो, सिम्बल हो होइन, के हो तपाईँ छुनै नहुने हो भन्ने साथीहरू जिस्काउने, त्यो भएर एउटा गीत बनाउँ नि त भनेर त्यो सिलसिलामा चाहिँ बनेको गीत हो यो।
हजुर हजुर
एक टुक्का राख्छ हजुरलाई। रातो रातो गलबन्दी, रातो रातो गलबन्दी, बेरिरहन मन लायो, यति राम्री मान्छेलाई हेरिरहन मन लायो। रूपै राम्रो छ र लङ्ग सिसा झैँ, गाईको दुधमा सिमरीका मिसा झैँ, रातो रातो गलबन्दी, रातो रातो गलबन्दी, बेरिरहन मन लायो, यति राम्री मान्छेलाई हेरिरहन मन लायो। छरलङ्ग सिसा झैँ, गाईको दुधमा सिमरीका मिसा झैँ, रातो रातो गलबन्दी, रातो रातो गलबन्दी, बेरिरहन मन लायो, यति राम्री मान्छेलाई हेरिरहन मन लायो। रातो रातो गलबन्दी, बेरिरहन मन लायो, यति राम्री मान्छेलाई हेरिरहन मन लायो।
हजुर, धेरै धेरै धन्यवाद छ। केही समय अगाडि बजारमा उपलब्ध भएको पक्कै पनि धेरैले सुन्नु भएको छ र जसले सुन्नु भएको छैन हामी सुन्नको लागि पनि आग्रह गर्दछौँ।
हजुर हजुर
समग्रमा गीत सङ्गीतको बारेमा हामीले कुराकानी गरिहाल्यौँ होइन। र अब तपाईँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको अत्यन्तै जिम्मेवारी पदमा पनि हुनुहुन्छ र अलिकति नेपाली गीत सङ्गीतसँग सम्बन्धित बलियो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जसको तपाईँ प्रशासनिक उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
यो लोकदोहोरी प्रतिष्ठानमा कसरी जोड्नुभयो र अहिलेसम्मको यात्रा छोटकरीमा?
म चाहिँ लोकदोहोरी प्रतिष्ठान चाहिँ को जन्म नै हाम्रो मेरो आफ्नै जिल्ला भनौँ नवलपुर जिल्लाको अरुण खोलामा भएको थियो, भएको हो।
हजुर
त्यो सिलसिलामा चाहिँ हाम्रो यो अनि त्यसको सम्मेलन पनि, पहिलो सम्मेलन पनि अझै मेरै त्यति बेला तत्कालीन गाविस, गैँडाकोट गाविस, त्यही जनक मावि म पढेकै स्कुलमा चाहिँ पहिलो सम्मेलन भएको थियो।
हजुर,
अनि यो नवलपुरमै जन्मेको हिसाबले अब त्यहीँका साथीहरूले चाहिँ होइन त्यो पहिलो सम्मेलन नै भएको भएर त्यहाँ चाहिँ यो अब ट्याक्कै यकिन त के अरे गर्नुभएको छैन, तर यो चाहिँ जिल्लाहरूमा चाहिँ नवलपुर जिल्ला चाहिँ तत्कालीन नवलपरासी जिल्ला चाहिँ पहिलो जिल्ला भन्ने होइन ऊ छ।
नवलपरासी, हजुर,
त्यहाँ चाहिँ म सदस्य पहिलो चाहिँ कार्य समितिमै होइन सन् 58 सालदेखि नै म जिल्लामा थिएँ।
भने संस्थापन सदस्य नै हुनुहुन्थ्यो जिल्लामा, जिल्लाको? हजुर
त्यस पछाडि म सहसचिव भएँ। सहसचिव भए पछाडि त्यसपछि म काठमाडौँ आइहालेँ।
हजुर हजुर
अनि काठमाडौँ आएपछि उपत्यका समन्वय समितिमा एक कार्यकाल सदस्यको रूपमा रहेँ। त्यस पछाडि म बुटोलमा चाहिँ केन्द्रीय सदस्यको उम्मेदवारी थियो मेरो, त्यसमा 3 भोटले पराजय भयो बुटोलमा हुँदा।
हजुर हजुर, बुटोलमा हुँदाखेरि?
अनि हेटौँडा गएर चाहिँ म केन्द्रीय सदस्य भएँ। सुर्खेतमा गएर सहको सदस्य भएँ। अनि गएर हजुरको यहाँ काठमाडौँमा कोषाध्यक्ष भएँ होइन।
हजुर
अनि गएपछि तपाईँको अब पोखरामा गएर उपाध्यक्ष, अनि अहिले अब धादिङमा गएर उपाध्यक्ष छु।
हजुर हजुर, प्रशासन हेर्नु भएको छ अहिले?
यसरी चाहिँ बिस्तारै बिस्तारै अझ प्रशासन हेर्दैछु।
हजुर
अहिलेसम्म के अरे लगभग अब जति भयो यो संस्थाको निरन्तर चाहिँ अहिलेसम्म संस्थाले चाहिँ केही जिम्मेवारी पोस्टमा चाहिँ छु।
हजुर हजुर, नेपाली गीत सङ्गीतमै लागेर यो सबैभन्दा बलियो संस्थाको रूपमा हेरिन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाललाई, र जसको तपाईँ प्रशासनिक उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा निकै टीका टिप्पणीहरू भइरहेका छन् होइन, नेपाली गीत सङ्गीतहरूमा निकै विकृति आइरहेको छ भनेर, यस विषयलाई कसरी प्रस्ट्याउनुहुन्छ?
हजुर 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 हो। विकृति त यो सबैले देखेको कुरा हो होइन, मैले मात्रै भन्दा नि सबैले देखेको कुरा छ होइन। एकापट्टि राम्रो पक्ष हुन्छ, एकापट्टि होइन नराम्रो पक्ष, त्यो चाहिँ अब यो संसारकै नियम हो, सबै क्षेत्रमा छ होइन।
हजुर
राजनीतिमा त्यस्तै छ, फिल्म क्षेत्रमा जहाँ पनि विकृति नभने भन्ने त हुँदैन, हाम्रो क्षेत्रमा पनि छ। अहिले हाम्रो क्षेत्रमा कुरा गरौँ होइन। तर अब यो गीत सङ्गीतलाई चाहिँ सकेसम्म चाहिँ सर्जकले नै होइन, जो जो चाहिँ यो क्षेत्रमा आबद्ध हुनुभएको छ होइन, उहाँहरू आफैले सोचेर अब कस्तो गीत सिर्जनाहरू चाहिँ बजारमा ल्याउँदा चाहिँ आफ्नो आत्मसन्तुष्टि हुन्छ, त्यस्तो गीतहरू ल्याइदिएदेखि विकृति भन्ने गीत आउँथेनन् होइन।
हजुर
अब के को लागि चाहिँ अब कतिले भन्नुहुन्छ भ्युजको लागि भन्नुहुन्छ, कतिले चर्चाको लागि होइन, यसो गरिरहेछन् भन्ने हुन्छ। तर पहिलाको हकमा चाहिँ अहिले चाहिँ धेरै चाहिँ यो चाहिँ न्यूनीकरण हुँदै आएको हो कि जस्तो चाहिँ मलाई लाग्छ। अब विकृति छ, नभएको होइन, छ।
हजुर, विकृति सकेसम्म हटाउने पहल प्रतिष्ठानबाट पनि भइरहेको छ।
प्रतिष्ठानबाट एकदम ठुलो पहल भइराखेको छ।
अनि अब यो प्रतिष्ठानको पहलले पनि होला अहिले पछिल्लो समय चाहिँ सर्जकहरू पनि अलिकति सजग भएको हो कि जस्तो चाहिँ लाग्छ।
हजुर, अहिले पछिल्लो समयमा जुन अहिले हजुरको गीत भनौँ होइन, बरिखा लाइरहेछ, असार महिनामा छौँ, धेरैले अझै खेती सक्नु पनि भएको छैन, तर नेपाली गीत सङ्गीतको फाँटमा अहिले तीजका गीत सङ्गीतहरू धमाधम आइरहेका छन् होइन, जसले गर्दाखेरि खास गीतहरू ओझेलमा परिरहेका पनि छन्, हामीले देखिरहेका छौँ, प्रत्यक्ष भोगिरहेका छौँ होइन।
हजुर, छैन, आइसक्यो आइसक्यो, छन्।
यो विषयलाई कसरी हेरिएको छ त प्रतिष्ठानले? अब 2 महिनाभन्दा बढी नै अझै पनि तीज आउन बाँकी छ, तर अहिले नै तीजका गीत सङ्गीतहरू बजारमा उपलब्ध भइरहेका छन्।
हजुर हजुर, हो, त्यही त। अब हामीले पहिला हाम्रो निवर्तमान अध्यक्ष रमेश विजी दाईको कार्यकालमा नै यी कुराहरू आएका थिए। तीजलाई चाहिँ एउटा चाहिँ समय अवधि दिउँ होइन, असारे गीत कहिले गाउने, तीजको गीत कहिले गाउने, भजन कहिले गाउने होइन, रोइला कहिले गाउने, चुड्का कहिले गाउने, यसलाई चाहिँ एउटा समय अवधि चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ त्यति बेला कुरो उठ्यो।
हजुर
खासै त्यो चाहिँ कार्यान्वयन हुन सकेन। अब अहिले पनि अब गीतहरू आइराखेका छन्, त्यस्तो चाहिँ अब हाम्रो तत्काल त्यस्तो बैठकहरू पनि बस्न पाएको छैन। अब आउने बैठकमा सायद त्यो विषयमा छलफल होला। व्यक्तिगत रूपमा चाहिँ अब साथीभाइको अब त्यस्तो अनौपचारिक भेटघाटमा चाहिँ यो तीजको गीत अलि अगाडि आएको भएन र भन्ने चाहिँ सबैको मनमा चाहिँ छ। यसको अब संस्थागत आधिकारिक धारणा चाहिँ त्यस्तो केही आइसकेको छैन।
हजुर, भनेपछि यो विषयमा त्यति बहस भएको छैन।
छैन छैन
हजुर हजुर, र जो जो कलाकारहरूले बजारमा उपलब्ध गराइरहनु भएको छ अलिकति मनन गरिदिनको लागि पनि होइन।
भएको छ। म आग्रह गर्न चाहन्छु।
हजुर, अब यस क्षेत्रमा तपाईँ जब लाग्नुभयो अहिलेसम्म अनवरत रूपमा लागिरहनु भएको छ र धेरै कलाकारहरूको, एकदमै लोकप्रिय कलाकारहरूको होइन निकै गुनासो आउँछ, आर्थिक बाटोबाट निकै असन्तुष्टि रहेको, यस विषयलाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। आर्थिक पाटोबाट भन्नाले
आर्थिक बाटोबाट निकै कलाकारहरू असन्तुष्टि भएको महसुस गर्नुहुन्छ होइन, दुःख व्यक्त गर्नुहुन्छ।
ए राइट
यो अब आर्थिक पाटोलाई नेपाली गीत सङ्गीतका जिम्मेवार व्यक्तिहरू, संस्थाहरूले कसरी बलियो गराउन सकिएला भन्ने किसिमको जिज्ञासाहरू आइरहेछन्।
आउँछन्, त्यो त अभियसली आइराखेका छन्। यो आर्थिक पाटो चाहिँ बलियो बलियो
त्यसलाई बलियो बनाउन के गर्नु पर्ला? हजुर, सम्बन्धित अलिकति जिम्मेवारी संस्थामा पनि हुनुहुन्छ।
हो होइन। यसमा चाहिँ मैले त पहिला पहिला धेरै उठाउँ भन्ने गरेको छु। पहिला चाहिँ जति पनि यो क्षेत्रमा आउँदै हुनुहुन्छ नवकलाकारको लागि म के भन्न चाहन्छु भने उहाँहरू पहिला चाहिँ आफू चाहिँ यो क्षेत्रमा होइन अडिन सक्छु कि सक्दिनँ होइन, यो क्षेत्रको लागि योग्य हो कि होइन, पहिला आफूले आफूलाई मन गरेर आउनु होला होइन। आइसके पछाडि अब संस्थाले त यस्तो हो, बिहान बेलुकै होइन संस्थाले अब चुलो बालिदिने काम त होइन के अरे गर्न सक्दैन। अब आपद विपद पर्दाखेरि संस्थाले अहिलेसम्म हेरेकै छ, गरेकै छ होइन।
हजुर
हामी लगायत अन्य संस्थाहरू पनि छन्। अब अग्रजले हेर्ने कुरा पनि उनीहरूले आफूले जानेको चाहिँ बाटो सिकाइदिने हो, राम्रो बाटो होइन सिकाइदिने हो। अब अहिले पछिल्लो समय धेरै अब होइन कहाँबाट अब त्यो आर्थिक स्रोत जुटाउनुहुन्छ होइन, एउटा एल्बम गर्नुहुन्छ होइन, एउटा एल्बम गर्दा 3-4 लाख 4-5 लाख रुपियाँ खर्च हुन्छ होइन, त्यहाँबाट आउने स्रोत कहीँबाट हुन्न, त्यो सिधै बालुवामा पानी हाले जस्तो हो होइन।
हजुर
त्यो भएर अब एल्बम गर्दा पनि होइन त्योबाट आम्दानी हुँदैन भने त्यति धेरै किन लगानी गर्ने होइन। ठिक्क अब सोचेर आफू चाहिँ बचेर होइन, पहिला आफूलाई बचाएर होइन, अनि बल्ल चाहिँ आफ्नो यो क्षेत्र आफ्नो कलाकारितालाई नै होइन बचाइदिनको लागि चाहिँ म नवकलाकारहरूलाई आग्रह गर्न चाहन्छु।
हजुर, अब तपाईँको लामो यात्रा पनि भयो होइन, सङ्घर्ष कतिको गर्नु पर्यो त दिपक खड्का आजसम्म आइपुग्दा, यो अवस्थासम्म आइपुग्दा कतिको सङ्घर्ष गर्नु पर्यो?
हजुर, अझै पनि सङ्घर्ष गर्दैछु सर। यो सङ्घर्ष भन्नेको त कहिले टुङ्गिँदैन, जहिलेसम्म मान्छेको जीवन रहन्छ यो सङ्घर्ष चाहिँ चलिरहन्छ। सङ्घर्ष भनेको यो सुख दुःखको चाहिँ दुईटा पाटो भने जस्तै सङ्घर्ष र जीवन पनि यो जहिलेसम्म जीवन रहन्छ सङ्घर्ष चलिरहन्छ। यो क्षेत्रमा चाहिँ सङ्घर्ष त अब अहिले जस्तो मिडियाको बेला थिएन है, अघि हामीले सुरुवातमा नै कुरा गऱ्यौँ, अझै म ढिलो भइसकेँ होइन, युट्युब च्यानल भर्खर म खोल्दैछु।
हजुर हजुर
पहिला अब हामीले तपाईँको प्रतियोगितामा गीत गाउने बेलामा होइन, जस्तै म 61 सालको टुबुक दोहोरीको विजेता पनि हो होइन, त्यति बेला अब प्रतियोगिता गाइयो।
हजुर, धेरै प्रतियोगिताहरूमा प्रत्यक्ष दोहोरी गायनमा।
अब त्यति बेलाको कुनै अहिले चाहिँ होइन त्यो भिडियोहरू भएको भए होइन यति बेला यस्तो थियो भन्ने हुन्थ्यो, त्यो कुनै केही छैन होइन, त्यस्तो थियो।
हजुर
अब अहिले चाहिँ धेरै सजिलो छ आफूले होइन, एउटा चाहिँ आफूले गरेको सिर्जना तपाईँले मोबाइलमा राखिदिनु भयो भने तपाईँको 5000 त साथी हुन्छ, उहाँले हेर्छन्, देश विदेशले हेर्छ, त्यस्तो छ।
हजुर
अब सङ्घर्ष त भयो नि सर। अब नवलपरासीबाट यहाँ आउँदाखेरि काठमाडौँ आउँदा बस्ने कहाँ होला होइन, अब कसरी बस्ने होला होइन, अब बिहान बेलुकाको जो कसरी गर्ने होला होइन, त्यो दोहोरी साँझमा जाए पाइएला नपाइएला, होइन भन्ने हुन्थ्यो। अनि फेरि आफूले जानेको अब उहाँबाट आफूलाई हुटुटी अरू काम गर्न मन लाग्थेन होइन, कसरी हुन्छ दोहोरी गाउने हो, दोहोरीमै जाने हो, कलाकार हुने हो भन्ने त्यो हुटुटी थियो।
हजुर,
त्यो सङ्घर्ष त होइन यहाँसम्म आउँदाखेरि अब धेरै सङ्घर्ष गरेर अब एल्बम निकाल्यो होइन, चल्दैन, नचलेपछि त्यो त्यही होइन त्यहीँ निराश भइन्थ्यो।
धेरै सङ्घर्ष गर्नु पर्यो। हजुर
तर पनि अब सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइयो। यो सङ्घर्ष त अझै चलिरहन्छ सर।
हजुर।
हजुर।
अब त्यस्तो बिर्सनै नसक्ने क्षण नेपाली गीत सङ्गीतमा तपाईँ लागिसकेपछि दुःख अनि सुखको क्षण।
अब दुःखको त म खासै त्यो दुःख नलिने मान्छे भयो, पिर नलिने मान्छे पनि हो सर, मध्येको पर्छु सर म होइन।
हजुर
दुःख त भयो होला नि कति होइन। अब त्यति बेला दोहोरी साँझमा गाउने बेलामा त्यति बेला सङ्कटकालको बेला थियो होइन। अब त्यति बेला सुरक्षाकर्मी साथीहरूले अब कहिले कहिले माइकहरूमा गीत गाउन लाउनुहुन्थ्यो होइन, गीत गाउनु पर्थ्यो होइन।
हजुर हजुर
त्यस्ता धेरै छन् होइन। अब कति अब आफूले काम गरेको ठाउँको तलब नपाएका दुःखहरू होइन, महिनाभरि काम गर्यो, अब दोहोरी कुनै कुनै दोहोरी साँझहरू चल्थेन, नचले पछाडि पाएका दुःखहरू, अनि एल्बम गर्यो, अडियो गर्यो, भिडियो गर्न नसकेका दुःखहरू होइन, धेरै छन्।
हजुर।
अब सुखका त धेरै छन् सर। मैले चाहिँ एकदम म खुसी भएको चाहिँ मैले गीत सङ्गीत गरेर पहिलोचोटि टेलिभिजनमा चाहिँ गीत बजे पछाडि होइन, त्यो सुख, त्यो खुसी चाहिँ मैले अहिलेसम्म चाहिँ त्यस्तो होइन। अरू जब गीत बज्दाखेरि, आफ्नो अनुहार बज्दाखेरि होइन, अनि गाउँतिर जाँदा फलानाको छोराको चाहिँ उता होइन, फलानाको छोरा त उता टेलिभिजनमा आछ अरे नि भन्दाखेरि त्यो जस्तो खुसी चाहिँ कहिले भएन।
टेलिभिजनमा गीत, आफ्नो गीत बज्दाखेरि। हजुर हजुर हजुर, अत्यन्तै खुसी हुनुभयो।
खुसी एकदम
भनेपछि अहिलेसम्म आइपुग्दा नेपाली गीत सङ्गीतमा लागेर तपाईँ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ।
छु मजाले।
अब भावी योजना के छ नेपाली गीत सङ्गीत?
अब लगभग यही गीत सङ्गीतमै आधा उमेर बिताइयो होइन। अब अरू केही काम गर्नको लागि, अरू केही पेसा व्यवसाय गर्नको लागि जिरोबाट सुरु गर्नुपर्छ होइन। अब यसमै के गरी हुन्छ, कसो गरी हुन्छ होइन, आफू सन्तुष्टि हुने आफ्ना होइन, अब सन्ततिलाई होइन कसरी सुख दिन सकिन्छ भन्नेतिरै हो सर, त्यस्तो केही छैन अरू।
हजुर, अब तपाईँ जुन अवस्थामा हुनुहुन्छ अहिले होइन, यो अवस्थासम्म आइपुग्दाखेरि मुख्य प्रेरणाको स्रोत कसलाई लिनुहुन्छ?
हजुर। मेरो धेरै अब अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरू म सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अब अर्को त हाम्रो दर्शक श्रोतालाई होइन माया गरेर, अत्यन्त माया गरेर चाहिँ अब अहिलेसम्म दिपक खड्का भन्ने बनाइदिनु भएको छ, उहाँहरूलाई सम्झन चाहन्छु। मेरो अब जिल्ला धेरै, म सबभन्दा धेरै कार्यक्रममा जाने जिल्ला पनि पर्छ, नवलपुर जिल्ला होइन, मेरो गैँडाकोटमा जन्मेको, मेरो गैँडाकोट नगरपालिका, मेरा अग्रजहरू सबै सबै उहाँहरू नै हो प्रेरणाको स्रोत हो।
हजुर, उहाँहरूकै कारणले गर्दाखेरि आजसम्म।
उहाँहरूको माया नै चाहिँ मेरो प्रेरणा हो।
हजुर हजुर।
हजुर
अब हामी अन्त अन्तमा पनि छौँ, केही छुटेका कुराहरू?
हजुर। त्यस्तो केही छैन सरजी, सबै सोध्नुभयो हजुरले, एकदम धन्यवाद दिन चाहन्छु। त्यस्तो केही छैन। अब गीत सङ्गीतमा चाहिँ लागिरहन पाऊँ होइन। अहिलेसम्म यही गीत सङ्गीतले बचाएको छ, भोलिका दिनमा नि भोलिसम्म चाहिँ होइन आफू बाँचुन्जेल यही गीत सङ्गीतले बचाओस् होइन, हामीले पनि गीत सङ्गीतलाई बचाउन पाइयोस्, त्यति मात्रै छ।
हजुर, अन्तमा यति बेला कार्यक्रम लोक-सिर्जना सुन्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोतालाई के भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु, अनि विशेष धन्यवाद नेपाली रेडियो नेटवर्कलाई धन्यवाद दिन चाहन्छु। मेरो यो भर्खरै आएको बरिखा गीत सँगसँगै सन्दर्भ पारेर हजुरहरूले यो अवसर जुराइदिनु भयो, त्यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म मेरो सिर्जनाहरू, मेरा लाइभ दोहोरीहरू होइन, मेरा संस्थागत योगदानहरू सबै श्रोताहरूले, दर्शकहरूले होइन, सबै व्यक्तिहरूले मन पराइदिनु भएको छ। अझै भोलिका दिनमा नि यसै गरी माया गरिदिनु हुनेछ भन्ने आशा गर्न चाहन्छु। सबैप्रति म ऋणी छु।
हजुर, समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। बाँकी साङ्गीतिक यात्राको एकदमै सफलताको शुभकामना दिँदै छुट्टिन्छौँ हामी।
धन्यवाद, धन्यवाद।
मंगलबारीय लोक-सिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोक-सिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक।
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।